नमस्कार, सन्चै हुनुहुन्छ? चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। आज मैले एउटा विषयमा तपाईसँग कुराकानी गर्न खोज्दैछु। हुन त यो विषयमा मैले धेरै पटक तपाईसँग कुरा गरिराखेको छु, आफ्ना भावनाहरू तपाई सामु प्रस्तुत गरिराखेको छु। नकारात्मक व्यक्ति, नकारात्मक वातावरण। मैले तपाईलाई धेरैचोटि धेरै भिडियोमा एउटा कुरा के भनेको छु भने, जीवनमा यदि नकारात्मक वातावरण र नकारात्मक व्यक्तिसँग जोगिन सक्नुभयो भने जीवनमा तपाईको सफलता निश्चित छ। यो दुईवटा कुरा, नकारात्मक वातावरण र नकारात्मक व्यक्ति। तपाई हाम्रो वरिपरि हाम्रा साथीभाइहरूमा, आफन्तहरूमा, हामीले चिने जाने मानिसहरूको बीचमा केही व्यक्तिहरू यस्ता हुन्छन् कि उनीहरूको मुखबाट कहिले पनि सकारात्मक सोच, सकारात्मक भावना, जीवनमा केही हुन्छ, केही गर्न सकिन्छ, यसरी अगाडि बढ्यो भने जीवनमा प्रगति सम्भव छ, जीवनमा हरेस खानु हुँदैन, जीवनमा एकपटक लडियो भने फेरि उठ्न सकिन्छ भन्ने जस्तो भाव, यस्ता विचार उनीहरूको मानसपटलमा, उनीहरूको दिमागमा कहिले पनि हुँदैन। र तपाईँ हामीसँग भेट हुँदा पनि उनीहरूले जहिले पनि निराशाजनक कुरा गर्ने, के हुन्छ र, ए यो हुँदैन, त्यो पनि हुँदैन, नेपाल बसेर कामै छैन, म विदेश बसेर विदेशमा पनि काम छैन, मैले यो व्यापार गरेँ, यो व्यापारमा यसो भएन, उसो भएन, त्यो व्यक्ति त कति खराब छ, त्यो व्यक्तिको यो बानी नराम्रो, त्यो बानी नराम्रो, त्यो बानी नराम्रो। तपाईँले कुनै व्यक्तिको विषयमा थोरै कुरा कोट्याइदिनु भयो भने उसको सयौं त्यस्ता अवगुणहरू उसले एकैचोटिमा बताइदिन्छ, एकै सासमा बताइदिन्छ कि ऊ त्यस्तो, ऊ त्यस्तो। उसले उदाहरण दिदी त्यो व्यक्तिको विषयमा नकारात्मक धारणा बनाउने, नकारात्मक विचारहरू राख्ने, ऊप्रति यति नराम्रो दृष्टिकोण उसले त्यहाँ व्यक्त गरिदिन्छ कि हामी अचम्ममा पर्छौँ। मानौ उनीहरू वर्षौंदेखिको एक किसिमको शत्रुता व्यवहार रहिआएको छ। नकारात्मक सोच राख्ने, नकारात्मक व्यवहार देखाउने यस्ता व्यक्तिहरू तपाईँ हाम्रो वरपर, तपाईँ हाम्रो आफन्तहरूमा, साथीभाइमा पनि हुन्छ। तपाईँ खुसी भएर गइराख्नु भएको छ भने उनीहरूले यस्तो कुरा गरिदिन्छन् कि ओहो नेपालमा बसेर त केही हुँदैन क्या हो, ओहो जिन्दगी त बेकार छ कि क्या हो, जस्तो उनीहरूको दुई चारवटा लवजबाट, दुई चारवटा कुराबाट हामीलाई त्यस्तो भान हुन्छ के। नकारात्मक व्यक्ति र नकारात्मक वातावरणमा जब मान्छे जान्छ, जस्तो सुकै मान्छे भए पनि ऊ त्यो वातावरणबाट अछुतो रहन सक्दैन। उसले जीवनमा एक किसिमको निराशा मात्रै पाउँछ, जीवनमा एक किसिमको दिगदारीपन मात्रै पाउँछ। उसले कतै पनि उज्यालो देख्दैन, जता पनि अँध्यारो देख्छ। यस्ता व्यक्तिहरूबाट जीवनमा जहिले पनि जोगिनुपर्छ। यस्ता वातावरणमा सकेसम्म तपाईँ नजानु र यिनीहरूबाट जोगिनु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। हेर्नुहोस्, हरेक ठाउँमा दुःख छ, सङ्घर्ष पनि छ, हरेक व्यक्तिभित्र एउटा कथा पनि छ, कहानी छ, सकारात्मक पक्ष पनि होला, नकारात्मक पक्ष पनि होला। हेर्नुहोस्, दिन पनि छ, रात पनि छ। दिनलाई चाहिँ राम्रो मान्ने, रातलाई चाहिँ नराम्रो मान्न सकियो? सकिएन नि। भनेको हरेक मानिसभित्र सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा पनि छ। हरेक वस्तुभित्र सकारात्मक कुरा पनि पाइन्छ, नकारात्मक कुरा पनि पाइन्छ। सकारात्मक कुरालाई छोडेर नकारात्मक कुरामा मात्रै ध्यान दियो, नकारात्मक कुराप्रति मात्रै चासो राखियो भने त्यसले तपाईँको जीवनलाई पनि नकारात्मक नै बनाउने गर्दछ। तपाईँले नराम्रो नराम्रो चिजलाई हेर्नुभयो भने करेला तितो छ, खान कति नमिठो कसैले भन्न सक्छ, तर करेलाको स्वास्थ्यमा कति ठुलो राम्रो प्रभाव छ, करेलाको कारणले शरीरलाई कुन कुन अङ्गलाई चाहिँ त्यसले राम्रो गर्दछ भन्ने कुरा पनि त होला नि। ए करेला तितो हुन्छ मात्रै भन्नु होइन के, तपाईँले चिनी गुलियो हुन्छ, चिनी खाँदा मिठो हुन्छ, त्यसको नकारात्मक पक्षहरू पनि छ नि। धेरै चिनी खायो भने के हुन्छ त्यो मैले तपाईँलाई भनिराख्नु पर्दैन। भनेको हरेक कुराभित्र सकारात्मक र नकारात्मक हुन्छ। जीवनमा पनि दुःख छ, सङ्घर्ष छ, अभाव छ, हरेक कठिनाइहरू पार गर्दै जीवनमा अगाडि बढ्नुपर्छ। अब यही कुरालाई तपाईँले सानसाना कुरालाई ठुलो बनाउन थाल्नुभयो, जीवनमा आउने सानसाना सङ्घर्षहरूलाई, सानसाना कठिनाइहरूलाई पनि तपाईँले ओहो यो त डरलाग्दो भनेर तपाईँले सोच्नुभयो भने के हुन्छ, त्यसले पनि तपाईँलाई नकारात्मक एरियाभित्र नै पुर्याइदिन्छ। तपाईँलाई पनि एक दिन यस्तो लाग्न थाल्छ कि ओहो, अब जीवन केही पनि छैन भने जस्तो लाग्न सक्छ। यस्ता व्यक्तिहरूबाट, यस्ता वातावरणबाट जोगिनु अति उत्तम हुन्छ, बुद्धिमानी हुन्छ र त्यस्ता व्यक्तिको सङ्गतले तपाईँको जीवनलाई भारी बनाउँछ। एकदमै केही पनि देख्नुहुन्न त, सारा अन्धकार जस्तो लाग्छ नि त। यस्ता व्यक्तिलाई पनि सकेसम्म तपाईँ सकारात्मक बनाउने प्रयास गर्नुहोस् र यस्ता व्यक्तिको कुरा सुनेर जीवनमा निराश हुने काम जीवनमा कहिले पनि नगरौँ। सकारात्मक बनाऔँ, सकारात्मक सोचौँ, नकारात्मक कुराहरूबाट टाढा बनाऔँ, नकारात्मक कुरामा चासो कम दिउँ। यति नै भने है त।